आफन्त जस्तो गरेर नजिक बन्यो। अब दाइ के अरे पशुपतिनाथ भस्म म तपाईँको खान्न, मेरो मुखमा मुतिदिनुहोस्, मेरो मुखमा हगिदिनुहोस् भन्यो। अब मैले त छोरीको जग्गालाई चाहिँ साटेर अलि राम्रो बनाइदिउँ भनेर सोचेर चाहिँ गरेँ मैले। अब अहिले आएर चाहिँ मैले नै अब न मर्नु न बाँच्नु झुन्डेर मर्ने अवस्था पुगिहालेँ म।
मतलब तपाईँकोमा चाहिँ यो मान्छे आइरहेको थियो?
आइरहेको थियो।
तपाईँ के गर्नुहुन्छ खास?
म यत्रो नाङ्लो पसल राखेको छु नेसनल गेटमा।
कहाँको गेटमा?
नेसनल त्यो बिहारीको छेउको अगाडि गेटमा।
ए, गेटमा त्यहाँ नाङ्लो पसल छ, त्यहाँ आइरहेको थियो यो मान्छे?
हजुर।
के किन्न आउँथ्यो तपाईँकोमा?
अब किन्न आउने भन्दा पनि त्यसको भाइ छ त्यहाँ अगाडि उसमा गार्ड, अनि त्यस कारण त्यसको नाताले अनि चिनजान भयो।
चिनजान हुँदा बोलचाल गरेर अनि उसैले नै भन्यो यस्तो यस्तो जग्गा छ भनेर?
हजुर, मैले त सस्तो जग्गा खोजिदिनु मेरो छोरीको लागि भने मैले, अनि उसले त्यस्तो खोजिदिन्छु भनेर खोजिदियो, भरे भएन त मेरो पैसा फिर्ता त चाहियो नि मैले। हजुर, पैसा त मेरो फिर्ता गएको पैसा त आउनु पऱ्यो नि, जग्गा नमिलेपछि त पैसा त फिर्ता आउनु पऱ्यो नि।
उसको घर कहाँ के केही थाहा छैन तपाईँलाई?